नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल अनि आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल आर्मी सैन्य लिखित इक्जामको लागि एउटा इम्पोर्टेन्ट टपिक म्याथ, सबैभन्दा धेरै मिस्टेक गर्ने टपिक भनेको म्याथ नै हो हैन। यो टपिकको बारेमा चाहिँ म सुरुदेखि अन्तिमसम्म के कस्तो क्वेसनहरू सोध्छन्, के कसरी तपाईहरुले यसलाई ठिक गर्न सक्नुहुन्छ है, फिक्स फिक्स क्वेसनहरू कस्ता छन् हैन, नम्बर जान सक्ने ठाउँहरू कता कता छ है। भिडियो यो लामो हुनसक्छ, धैर्य गरेर मजाले हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। जो जसले पनि लिखित इक्जामको तयारी गर्दै हुनुहुन्छ उनीहरूको लागि त यो भिडियो भनेको लाइक वरदान जस्तै नै हो क्या है। त्यही कारणले गर्दा चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म केही पनि नछुटाइकन सबै हेर्नुहोला। ओके, आजको हाम्रो भिडियो सुरु गरौँ है। फर्स्टमा हाम्रो टपिक छ, यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा हाम्रो टपिक छ के छ भन्दा गणित, गणित भनेको म्याथ है। त्यसपछि अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा लेखन, बढीमा 5 अङ्कको सोध्छ। यो कसैको पनि मिस्टेक हुँदैन है। अब जस्ट अब कति के दिन सक्छ भने 281 दिएला होइन। अब यसलाई कसरी लेख्नु पर्यो त भन्दा अब 200, त्यसपछि यो यसलाई के भन्छ 80 81 भनेपछि 81 भनेर चाहिँ एकासी। अब मेरो अलिकति अशुद्ध हुन्छ किनकि नेपाली टिचर म होइन है। 281 चाहिँ यसरी चाहिँ लेख्न सक्नु पर्यो। त्यसरी नै 281 दिएको छ भने यसरी 2 80 र 1 यसरी चाहिँ तपाईँले लेख्न सक्नु पर्यो है। एउटा चाहिँ त्यस्तो खाले क्वेसन आउँछ। त्यसपछि आउँछ जोड घटाउ, अनि त्यसपछि बढीमा 5 अङ्कको, त्यसपछि अनि गुणान भाग छ बढीमा 3 अङ्कको, भनेपछि 5 3 8। यसबाट टोटल 10 मार्क्सको क्वेसन सोध्छ है। यसमा टोटल 10 मार्क्सको क्वेसन सोध्छ। यतापट्टि 6, यतापट्टि 5, यतापट्टि मिलाएर चाहिँ तपाईँहरूको चाहिँ कति क्वेसन मार्क्सको क्वेसन सोध्छ त 10 मार्क्सको क्वेसन सोध्छ। त्यसपछि 3 नम्बरमा हेरौँ, प्रतिशतको सरल समस्याहरू, यसलाई चाहिँ पर्सेन्टेज है, पर्सेन्टेजको चाहिँ सिम्पल कुराहरू सोध्छ। त्यसपछि समीकरण भनेको चाहिँ कस्तो हो भन्दाखेरि समीकरण भनेको इक्वेसन है। इक्वेसनमा चाहिँ हामीले के गर्छौँ त यक्सको मान पत्ता लगाउँछौँ है, यक्सको मान चाहिँ पत्ता लगाउँछौँ, यक्सको मान चाहिँ पत्ता लगाउँछौँ। अब नाफा र नोक्सान, यक्सको मान पत्ता लगाउँछौँ यसमा। नाफा र नोक्सान भनेको अब इङ्ग्लिसमा भन्दा चाहिँ प्रोफिट एन्ड लस है। धेरै जस्तो त्यही नै सोध्छ, यतिमा किन्यो यतिमा बेच्यो, त्यसको नाफा कति भयो, नोक्सान कति भयो, नाफा प्रतिशत कति भयो, नोक्सान प्रतिशत कति भयो। कहिलेकाहीँ त प्रतिशतसँगै मिलाएर क्वेसन दिइरहेको हुन्छ। अनि तपाईँहरू अङ्क भार हेर्न सक्नुहुन्छ, पर्सेन्टेजबाट 5 नम्बर आउँछ। कहिलेकाहीँ पर्सेन्टेज एउटा क्वेसन चाहिँ आफैबाट दिन्छ, अनि अर्को क्वेसन चाहिँ यो प्रोफिट एन्ड लससँग मिलेर दिन्छ। जस्तै प्रोफिट पर्सेन्ट कति भयो, लस पर्सेन्ट कति भयो, त्यसरी सोध्न सक्छ है। अनि त्यसपछि समीकरण यहाँनिर छ, समीकरण छ, समीकरणको कति नम्बर भनेको छ त टोटल 6 नम्बर भनेको छ, ए सरी 3 नम्बर भनेको छ। र नाफा र नोक्सानबाट कति नम्बर भनेको छ त 3 नम्बर भनेको छ है। एकदमै इम्पोर्टेन्ट हो, एउटा 1 नम्बरको क्वेसन सोध्छ नाफा र नोक्सानबाट, अर्को चाहिँ 2 नम्बरको क्वेसन सोध्छ। अनि यसको पनि त्यही हो, एउटा 1 नम्बरको क्वेसन सोध्छ, अर्को भनेको 2 नम्बरको क्वेसन सोध्छ। 1 नम्बरको चाहिँ त्यही ठिक लाउने अब्जेक्टिभ क्वेसनवाला, 4 अप्सन दिएको हुन्छ, एउटा ठिक लाउने, अनि सक्यो हाम्रो काम। त्यसपछि अनि अर्को क्वेसन भनेको चाहिँ सल्भ नै गरेर देखाउनु पर्ने हुन्छ क्या, त्यस्तो चाहिँ खालको एउटा क्वेसन आउँछ। ओके, अब हामी सुरु गरौँ, सुरुदेखि नै सुरु गरौँ है। मैले यति मध्येमा एउटा टपिक चाहिँ छोडिदिन्छु, अरू टपिक चाहिँ सबै नै पढाउँछु है। के टपिक छोडिदिन्छु भन्दाखेरि अङ्कलाई अक्षरमा, अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा, यो टपिक चाहिँ मैले पढाउँदिनँ। त्यो बाहेकका टपिकहरू जुन छ, जोड घटाउ जुन सबै कुराहरू छन् त्यो टपिकहरू चाहिँ म पढाउँछु। ओके, फर्स्टमा हाम्रो एडिसन छ है, एडिसन छ है। एडिसन भन्दाखेरि के हो त भन्दा जोड, जोड है। अब कसरी गर्ने त जोडको सब सिम्पल सिम्पल छ, धेरै गाह्रो केही पनि छैन। जोड हामीले कुनै पनि सल्भ गर्दाखेरि फर्स्टमा जोडैबाट जाउँ, 234 दिएको छ मानौँ, अनि अर्को चाहिँ 128 दिएको छ। यसरी नै दुईवटा क्वेसन दिन्छ। अर्को मानौँ 982 अनि 345 चाहिँ जोड भनेर यसरी दुईवटा क्वेसन दिएको हुन्छ। त्यो दुईवटा क्वेसनबाट तपाईँहरूले सल्भ गर्नु पऱ्यो। अब जस्तै यहाँनिर 4 छ, 8 छ, 8 9 10 11 12 गरिसकेपछि यहाँ 2 भयो, यहाँनिर 1 3 1 4 1 3 2 5 1 6, यहाँनिर 6 भयो, 2 1 3, यहाँनिर 3 भयो। अब 3 2 5 भयो, ए 5 2 7 भयो, यहाँनिर 7। अब 8 र 4, 8 र 4 जोड्दाखेरि 8 9 10 11 अनि 12 गर्दाखेरि यहाँनिर 2, यहाँनिर 1, 9 8 10, यहाँ 3ले गर्दाखेरि 13 भयो। हो, यस्तो खालको एउटा क्वेसन सोध्छ है, एउटा यस्तो होइन दुईवटा क्वेसन सोध्छ एडिसनबाट, जोडबाट चाहिँ दुईवटा क्वेसन सोध्छ। त्यसपछि अब आउँ घटाउमा है, घटाउबाट पनि क्वेसन सोध्छ तपाईँलाई है। घटाउलाई हामीले के भन्छ त? सब्ट्र्याक्सन भन्छौँ है। घटाउलाई हामीले के भन्छौँ त? सब्ट्र्याक्सन भन्छौँ। अब कस्तो खालको क्वेसन दिन्छ भन्दा एउटा सिम्पल दिन्छ अनि अर्को भनेको क्यारी लिनेवाला दिन्छ। एउटा सिम्पल लेखौँ, जस्तै 881 भने मैले, अनि 200 2 5 1 2 5 1 नै भनेर ल ओके यो 5 लेखौँ। यो चाहिँ घटाउ भनेको छैन, यस्तो सिम्पल 1 1 घटाउँदा 0 भयो, 5मा 8 घटाउँदा यहाँनिर 3 भयो, यहाँनिर 2मा 8 घटाउँदाखेरि 2 3 4 5 6 7 8 गर्दाखेरि यहाँनिर 6 भयो भनेपछि 630 चाहिँ यसको एन्सर आउँदो रहेछ। अब अर्को क्वेसन कस्तो आउँछ भन्दा क्यारी लिनुपर्ने खालको क्या, जस्तै अब 8 8 यो अलि 8 भएन, ओके एउटा कस्तो छ भन्दाखेरि मानौँ 256 छ भने 189 चाहिँ मैले घटाउन भनेर भन्थेँ भने चाहिँ अब यहाँनिर 6ले 9 घटाउन मिल्दैन भनेपछि यहाँ 16 लिनु पऱ्यो, 9 10 11 12 13 14 15 16 गर्दाखेरि कति आयो त? 7 आयो। अब यहाँनिर यसले 1 दिइसकेको छ यसलाई, भनेपछि यहाँनिर कति भयो त? 14 भयो। 8 9 10 11 12 13 14, यहाँनिर कति भयो त? अब 6 भयो। अब यसले यसलाई दिइसकेको छ 1 भनेपछि यहाँ के भयो त? यहाँनिर 0 भयो भनेपछि हाम्रो एन्सर चाहिँ कति आउँदो रहेछ? यो 0 लेखिरहनु पर्दैन है, 0 लेखिरहनु पर्दैन, 0 लेखिरहनु पर्दैन। हाम्रो एन्सर चाहिँ कति हुँदो रहेछ त? 67 हुँदो रहेछ। हो, यस्तो खालको दुईवटा सब्ट्र्याक्सन आउँछ, तपाईँले नेपालीबाट गर्दा नि हुन्छ, इङ्ग्लिसबाट गर्दा नि हुन्छ, यो चाहिँ तपाईँहरूको मर्जी। त्यसपछि हामी चाहिँ अब मल्टिप्लिकेसनमा जाउँ है, मल्टिप्लिकेसनमा जाउँ, PLICATION multiplication. Multiplication भनेको के हो त हाम्रो उसमा भन्दाखेरि गुणान, गुणान है, गुणान गर्न कतिको सक्नुहुन्छ। अब क्वेसन कस्तो दिन्छ, एउटा सिम्पल सिम्पल नै दिन्छ है। 226 छ भने त्यसलाई 26ले मल्टिप्लाई गर्नु पर्यो। अब 6 6 जा कति? 36, 6 2 जा कति? 12, 13 14 15 गर्दा जोड्दाखेरि यहाँनिर 1, यहाँनिर 5, 2 2 कति? 2 2 जा कति? 4, 1 5 भनेपछि यहाँनिर 5, यहाँ केही पनि लेखिएन। 2 6 जा कति? 12, यहाँनिर माथिपट्टि 1, यहाँ 2, अब 2 2 जा 4, 1 5, 2 2 जा 4, यहाँनिर 4 मात्रै। भनेपछि अब जोड्नु पर्यो, यहाँ कति आयो त? 6 नै आएर बस्यो। 5 र 2 गर्दाखेरि 7 भयो, 5 र 5 गर्दाखेरि यहाँ 0 र 1, 4 1 5 भनेपछि हाम्रो एन्सर कति आउँदो रहेछ? यस्तो खालको। यसरी चाहिँ गर्न सक्नु पर्यो तपाईँहरूलाई है, तपाईँहरूलाई जसरी हुन्छ। अब अझै एउटा क्वेसन गरौँ, अब यहाँनिर एउटा राखेर गरौँ है त, सिम्पल गरौँ। 525लाई हामीले 20 होइन 30ले चाहिँ मल्टिप्लाई गरौँ ल, 30ले मल्टिप्लाई गरौँ है। 0 5 जा कति? 0, 0 2 जा 0, 0 5 जा 0, अब यहाँ केही भएन है। 3 5 जा कति? 15, 3 2 जा 6, 1 7, त्यसपछि 3 5 जा कति? 15। ल गर्दाखेरि अब जोडौँ है, यहाँनिर 0, यहाँनिर 5, यहाँनिर 7, यहाँ 5 अनि यहाँ 1 हो, यति चाहिँ एन्सर आउँछ है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ भने तपाईँले मजाले जुनै पनि हिसाब चाहिँ सल्भ गर्न सक्नुहुन्छ है गुणानको। ओके, अब त्यसपछि हाम्रो टपिक कुन छ भन्दा प्रतिशत है। यहाँनिर प्रतिशत हेर्न सक्नुहुन्छ है, प्रतिशतको अब हामी क्वेसनहरू सल्भ गरौँ है। पर्सेन्टेज, ल पर्सेन्टेजको क्वेसनहरू सल्भ गरौँ। पर्सेन्टेजलाई हामीले के भन्छौँ त? प्रतिशत भन्छौँ। अब प्रतिशत पढ्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि प्रतिशत भनिसकेपछि जहिले पनि यस्तो बुझिन्छ, यो भनेको जहिले पनि 100, हाम्रो सबैभन्दा ठुलो भ्यालु भनेकै प्रतिशतमा 100 हो क्या।
है। सबैभन्दा ठुलो भ्यालु नै 100 हो। जस्तै अब यहाँनिर 100% दियो भनेको 100 डिभाइडेड बाई 100 हो है। अब 50% भनेको छ भने चाहिँ त्यो भनेको 50 डिभाइडेड बाई 100 हो। मानौँ यहाँनिर 20% कसैले भन्यो भने 20 डिभाइडेड बाई 100 हो यसको मिनिङ चाहिँ है। यति कुरा बुझौँ। अब कस्तो भन्दा अब फेरि 25% भन्नुको मतलब के हो त फेरि 25 बाई 100। यति बुझिसकेपछि लगभग तपाईँहरूलाई पुग्ने कुरा चाहिँ तपाईँले बुझिसक्नुभयो है। क्वेसन कस्तो आउँछ भन्दाखेरि 280को 50% कति हुन्छ भनेर क्वेसन आउँछ क्या। 280को 50% कति हुन्छ भनेर क्वेसन आउँछ। अब तपाईँले इङ्ग्लिसमा गर्नुहुन्छ कि नेपालीमा गर्नुहुन्छ तपाईँको मर्जी है। अब त्यही तपाईँले इङ्ग्लिसमा गर्नुहुन्छ भने चाहिँ 50% अफ 280 लेख्नुहुन्छ सुरुमा, सल्युसन लेख्नुहुन्छ पहिला सुरु चाहिँ, त्यसपछि 50% of 280 is equal to 50। अब यो पर्सेन्टेज भन्नु मतलब डिभाइडेड बाई 100 गर्नुपर्छ भनेर मैले भने, त्यसपछि 280, यो जेरो यो जेरो काट्यो, त्यसपछि यो जेरो र यो जेरो काट्यो। अब 28 र 5लाई मल्टिप्लाई गरौँ, जति एन्सर आउँछ त्यति नै हो हाम्रो एन्सर है। अब 28 र 5लाई मल्टिप्लाई गर्दाखेरि 5 8 जा कति त 40, 5 2 जा 10, 11 12 13 14 गर्दाखेरि कति भयो त हाम्रो 5 2 जा 10, 10मा 4 जोडे 140 भनेपछि हाम्रो एन्सर चाहिँ कति हुन्छ त 140 चाहिँ हाम्रो एन्सर हुन्छ है। यस्तो खालको क्वेसन एउटा फिक्स तपाईँ लेखेर राख्नु, यस्तो क्वेसन एउटा चाहिँ फिक्स नै आउँछ। अब अर्को एउटा यस्तै खालको क्वेसन गरौँ है। र के भनेको छ क्वेसनमा भन्दाखेरि 500को, यो अर्कै पेनले लेख्दाखेरि ठिक होला जस्तो लाग्यो। ओके, क्वेसनमा के भनेको छ भन्दाखेरि 500को 40% कति हुन्छ भनेर क्वेसन सोधेको छ है। 500को 40% कति हुन्छ भनेर क्वेसन सोधेको छ भने अब कसरी गर्ने त 500को 40% भन्दाखेरि अब यो चाहिँ म नेपालीमा गरिदिन्छु, इङ्ग्लिसमा गरिदिएँ, अब नेपालीमा गरिदिन्छु। Is equal to दिने, पहिला सुरु के लेख्ने भन्दा यहाँ अथवा समाधान जे लेख्दा नि भयो, कमा, त्यसपछि 500को 40% भनेर लेख्नु is equal to, त्यसपछि 500 इन्टु अब 40 डिभाइडेड बाई 100। अब यो पनि यो 500 पनि तपाईँले अब उसमै गर्दा नि भयो है, नेपालीमै गरौँ न, ठिक छ। यो जेरो यो दुईवटा जेरो काट्यो। अब 40 र 5 मल्टिप्लाई गर्दा 5 4 जा 20 हुन्छ, गर्दाखेरि हाम्रो 200 चाहिँ एन्सर आउँछ है। यसरी चाहिँ तपाईँले निकाल्न सक्नु पर्यो। अब पर्सेन्टेजको एउटा यस्तो खाले क्वेसन आउँछ भने अर्को चाहिँ कस्तो खाले क्वेसन आउँछ भनेर त्यो हेरौँ है। पर्सेन्टेजको चाहिँ सेकेन्ड टाइपको क्वेसन है। यो भनेको चाहिँ सेकेन्ड टाइप अफ क्वेसन है। Second type of question. Second type of question चाहिँ कस्तो खाले सोध्छ भन्दाखेरि यसमा चाहिँ के दिन्छ भन्दाखेरि टोटल नम्बर दिन्छ क्या, टोटल नम्बर दिन्छ, जसलाई हामीले जम्मा सङ्ख्या भन्छौँ, जम्मा सङ्ख्या है। टोटल नम्बर दिन्छ एउटा चाहिँ, त्यसलाई हामीले जम्मा सङ्ख्या भन्छ। त्यसपछि के दिन्छ भन्दा कुनै चिजको सङ्ख्या दिन्छ है, कुनै कुराको सङ्ख्या दिन्छ, त्यसपछि सङ्ख्या दिन्छ, कुनै कुराको सङ्ख्या दिन्छ है, केही दिन्छ, कुनै कुराको सङ्ख्या दिन्छ। त्यसपछि त्यही कुनै कुराको चाहिँ प्रतिशत कति हुन्छ भनेर सोधिदिन्छ है। यस्तो खालको क्वेसन आयो भने कसरी गर्ने है, एउटा गरेर देखाउँछु म, एउटा गरेर देखाउँछु। अब क्वेसनमा के भन्यो भने अब अहिले हाम्रो अनलाइन क्लासमा चाहिँ कतिजना भन्दा 30 जना पढिरहेको छन् है। अब त्यही लेखौँ क्वेसनमा चाहिँ है, हाम्रो अनलाइन क्लासमा कुल 30 30 जना पढिरहेका छन् है। अब ती मध्ये अब कतिजना भन्दा 30 जना पढिरहेको छन्। अब मानौँ 10 जना चाहिँ महिला छन् भने कति प्रतिशत अथवा नेपालीमा लेखौँ प्रतिशत महिला छन् भनेर चाहिँ क्वेसन दिन्छ क्या है। के भनेको छ भने हाम्रो अनलाइन क्लासमा कुल 30 जना विद्यार्थी चाहिँ पढिरहेका छन् भने तीमध्ये 10 जना महिला छन् भने कति प्रतिशत चाहिँ महिला छन् भनेर सोध्यो। अब यस्तो क्वेसन आयो भने कसरी गर्ने त्यो हेरौँ है। अब कुल सङ्ख्या कतिजना छन् त? टोटल कतिजना छन् त? ओके, हाम्रो टोटल कतिजना छन् त यसमा? टोटल कतिजना? 30 जना छन् है। टोटल भनेको जम्मा, जम्मा भनेको कुल सङ्ख्या। टोटल चाहिँ कतिजना छन् त? 30 जना छन्। त्यसमध्ये महिला कतिजना छन् त? महिला अथवा फिमेल कतिजना छन् त? हाम्रो 10 जना छ। अनि फिमेलको चाहिँ पर्सेन्टेज निकाल भनेको छ है। अब फिमेल भनेको महिलाको पर्सेन्टेज निकाल भनेको छ, महिलाको चाहिँ पर्सेन्टेज निकाल भनेको छ। अब कसरी निकाल्ने त भन्दाखेरि अब हेरौँ है, अलिकति माथि लैजाउँ। अब फर्मुला लगाउनु पर्यो। महिला प्रतिशत भनेको कति हो त? महिला कतिजना छन्, महिला कतिजना छन् बाई कुल सङ्ख्या कतिजना छन्, कुल है, इन्टु 100ले चाहिँ मल्टिप्लाई गर्ने। महिला कतिजना छन् त? 10 जना छन्। कुल सङ्ख्या कतिजना छ त हाम्रो? टोटल 30 जना छन्, इन्टु 100ले मल्टिप्लाई डिभाइड गरौँ, मल्टिप्लाई गरौँ। यो जेरो यो जेरो काट्यो, अथवा यो नकाटिकन के गरौँ भन्दाखेरि ओके यहाँ 30 भयो, यहाँनिर अर्को 100, यो र यो चाहिँ मैले काटेँ। त्यसपछि यो 3ले 100लाई जान्छ कि जाँदैन त्यो हेरौँ है, जाँदैन। अब यो 100लाई 3ले डिभाइड गर्नु पऱ्यो, 3ले, अनि त्यसपछि 3 3 जा यहाँनिर 9 भयो, यो गर्दाखेरि यहाँ 1 0 भयो, 3 3 जा यहाँनिर 9 भयो, यहाँ गर्दा 1 भयो, यहाँ 0.0, त्यसपछि 3 3 जा फेरि 9, फेरि यहाँनिर 1 गर्दाखेरि 3 3 3 3 3 एन्सर आउँछ। भनेपछि हाम्रो महिला कति पर्सेन्ट छ त? 33.33% चाहिँ महिला छन् हाम्रो अनलाइन क्लासमा भन्ने कुरा बुझ्यौँ। अब अर्को क्वेसन कस्तो सोध्न सक्छ भन्दा हाम्रो यही अनलाइन क्लासमा हैन, अस्ति मैले इक्जाम लिएको थिएँ मानौँ, त्यसमा चाहिँ नेपालीमा चाहिँ कतिजना पास भए भन्दा नेपालीमा पास भएको है, नेपालीमा पास भएको कतिजना छन् भन्यो भने चाहिँ मानौँ 30 जनामा 20 जना चाहिँ नेपालीमा पास भए। अनि टोटल चाहिँ कतिजना छन् त? टोटल भनेको कुल टोटल कतिजना छन् त? 30 जना छन् भने फेलको पर्सेन्टेज कति भनेर पनि सोधिन सक्छ है, फेलको पर्सेन्टेज कति भनेर सोधिन सक्छ। अब सुरुमा निकाल्दाखेरि अब यहाँनिर हेर्न सक्छौँ टोटल पनि छ, पास पनि छ, फेल निकाल्ने के गाह्रो हो र। त्यसपछि fail is equal to total minus pass गर्नु पर्यो, त्यसपछि 30 माइनस 20 गर्यो, त्यसपछि यहाँनिर 10 आयो। अब के गर्नु पर्यो त? अब fail percentage is equal to कतिजना फेल भए बाई टोटल कतिजना छन् इन्टु 100% गर्नु पर्यो। अब फेल कतिजना भयो त? 10 जना फेल भए। टोटल कतिजना छन् त? 30 जना छन् है, टोटल 30 जना छन् इन्टु 100%। यो जेरो यो जेरो काट्यो, गरेपछि फेल कति भयो त? 33.33% चाहिँ फेल भए भन्ने कुरा बुझ्यौँ। यसरी पनि निकाल्न सक्नु पऱ्यो है तपाईँहरूले चाहिँ। पर्सेन्टेजबाट सोध्ने भनेको यस्तै दुईवटा क्वेसन हो। कहिलेकाहीँ चाहिँ अब अलिकति क्वेसनलाई घुमाएर यसैमा चाहिँ कस्तो क्वेसन सोधिन सक्छ भन्दाखेरि, क्वेसन घुमाएर चाहिँ कस्तो क्वेसन सोधिन सक्छ भन्दाखेरि 280 को कति प्रतिशत 30 न यो 130 हुन्छ भनेर सोधिन सक्छ है। 130 भन्दा नि 140 भनौँ, ठ्याक्कै 50% आउँछ, 140 हुन्छ भनेर सोधिन सक्छ। यसको मतलब चाहिँ कस्तो भन्दा 280 है, टोटल 280 छ, त्यसको चाहिँ कति प्रतिशत चाहिँ ठ्याक्कै कति हुन्छ त 140 हुन्छ। अब एन्सर 50% आउँछ हामीलाई थाहा छ, तर यसरी भनेर त भएन, निकाल्नु पर्यो। कसरी गर्नु पर्यो भन्दाखेरि सल्युसन लेख्यो, त्यसपछि 280 को यक्स प्रतिशत कति हुन्छ भनेको छ, 140 हुन्छ भनेर लेखौँ सुरुमा चाहिँ है, हुन्छ भनेर लेखौँ। त्यसपछि 280 into x percentage is equal to 140 भनेर लेखेँ मैले। अझै 280 into x by 100 is equal to 140 आयो। अब यो जेरो यो जेरो काट्यो, अब यक्स is equal to 140 divided, यो 100ले यता मल्टिप्लाई हुन्छ, अझै यता भयो डिभाइड बाई 28। अब काटकुट पार्दाखेरि चाहिँ कति हुन्छ त हाम्रो एन्सर 50% चाहिँ एन्सर आउँछ है। अब गरेर हेर्नु कति छ भन्दा 1400 छ, 1400 छ, यतापट्टि 28 छ, 28 छ, गर्दा 2 1 जा 2, 2 4 जा 8, 2 7 जा 14। अब यहाँनिर 7 7 2 जा 14 गर्दाखेरि यहाँनिर 100 डिभाइडेड बाई 2 भयो, यो काट्दाखेरि 50% चाहिँ हुन्छ, गर्दाखेरि ठ्याक्कै 50% निस्किन्छ एन्सर है। तपाईँहरूले कसरी गर्नुहुन्छ त तपाईँहरूको मर्जी, गर्ने तरिका चाहिँ यही नै हो है। पर्सेन्टेजबाट यस्तै यस्तै नै क्वेसन आउने हो, यस्तो गाह्रो क्वेसन भन्ने चाहिँ हुँदैन। अब अर्को क्वेसन हेरौँ है। अब चाहिँ हामी पर्सेन्टेजपछि समीकरणमा जाउँ है। समीकरण, ओके, समीकरणबाट कस्तो क्वेसन सोध्छ त है, समीकरणबाट कस्तो क्वेसन सोध्छ त? समीकरण भनेको के हो त? इङ्ग्लिसमा चाहिँ इक्वेसन हो है, इक्वेसन जसमा चाहिँ हामीले यक्सको मान पत्ता लगाउनु पर्छ, मान चाहिँ पत्ता लगाउनु पर्छ है, पत्ता लगाउनु पर्छ। अब कस्तो भन्दा 2x plus 3 is equal to 8 दियो भने यक्सको मान निकाल भनेर सोध्छ क्या। अब 2x is equal to यो प्लस 3 छ भने यतापट्टि जाँदाखेरि माइनस 3 हुन्छ, 8 माइनस 3 गर्दाखेरि 2x is equal to 8मा minus 3 घटाउँदाखेरि कति हुन्छ 3 4, यहाँनिर 5 हुन्छ, अनि 2x यो x यता जान्छ अनि 5 बाई 2 चाहिँ हाम्रो एन्सर आउँछ। त्यसरी नै मानौँ अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 2x square is equal to 9 18 है, 2x square is equal to 18 भनेर चाहिँ क्वेसन छ मानौँ है। अब यसलाई कसरी गर्नु पर्यो त? अब 2x स्क्वायरमा यो x square is equal to 18 by 2 भयो, 2 9 जा 18, x square is equal to 9 आयो यसमा। अब x square is equal to 3 को स्क्वायर, यो स्क्वायर यो स्क्वायर काट्यो, x is equal to 3 चाहिँ हाम्रो एन्सर आउँछ है। यसरी गर्न सक्नु पर्यो तपाईँहरूले चाहिँ। एउटा क्वेसन पहिला कसरी सोधेको छ भने यदि y is equal to 1 हो भने 2x plus 2y is equal to 8, अनि यसमा चाहिँ x को मान पत्ता लगाऊ भनेको छ क्या, x को मान चाहिँ पत्ता लगाऊ भनेको छ। अब कसरी गर्ने त भन्दा 2x plus y को मान कति छ त 1 छ, is equal to 8 भयो, 2x plus 2 is equal to 8, 2x is equal to 8 minus 2 गर्दाखेरि 8 माइनस 2 गर्दा कति हुन्छ त? 2x is equal to यहाँनिर 6 हुन्छ। X is equal to 6 by 2 is equal to 3 answer निकाल्न सक्नु पर्यो। यसरी तपाईँले गर्न सक्नुभयो भने चाहिँ समीकरणको पनि कुनै पनि हिसाब चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ है। अब प्रफिट एन्ड लस, अब भिडियो एकदमै लामो भइसक्यो जस्तो छ है। कति मिनटको भयो एकचोटि हेरौँ। 25 मिनटको भइसकेछ। ओके, आज चाहिँ समीकरणको चाहिँ म के अरे प्रफिट एन्ड लसको चाहिँ हल्का फुल्का फर्मुला लेखेर छोडिदिन्छु है त। अब हामी जाउँ प्रफिट एन्ड लस। अब प्रफिट एन्ड लसमा जाउँ है। यसलाई हामीले नेपालीमा के भन्छौँ त? नाफा नोक्सान, नाफा नोक्सान है। नाफा नोक्सानमा अब कसैले इङ्ग्लिसमा गर्छन्, कसैले नेपालीमा गर्छन् है, त्यो जस जेमा नि गर्न पायो। अब यसमा चाहिँ के दिन्छ भन्दा सिपी दिन्छ, एसपी दिन्छ, अनि प्रफिट दिन्छ, लस दिन्छ है। यति नै छ यसमा चाहिँ। अब नेपालीमा भन्यो भने चाहिँ अब यस नेपालीमा चाहिँ क्रय मूल्य क्रिमु, त्यसपछि विक्रय मूल्य बिमु, विक्रय मूल्य बिमु, त्यसपछि प्रफिट भनेको नाफा, नाफा अनि लस भनेको नोक्सान, नोक्सान है। यति कुरा थाहा हुनु पर्यो। अब क्वेसन चाहिँ कसरी दिन्छ भन्दाखेरि रामले एउटा बोतल 80मा किनेर 50मा बेच्यो, कति नाफा वा नोक्सान भयो भनेर सोध्छ। यसमा थपेर के सोध्न सक्छ? प्रतिशतमा निकाल, प्रतिशत पनि निकाल भनेर सोधिन सक्छ है। यहाँबाट क्वेसन छ, यसलाई सल्भ गरौँ हामी। अब के भनेको छ भन्दा एउटा बोतल चाहिँ 80मा किनेर है, 80 यहाँ हेर्न सक्नुहुन्छ, 80मा किनेर कतिमा बेचेको छ त? 50मा बेचेको छ। भनेपछि हाम्रो क्रय मूल्य है, क्रय मूल्य क्रिमु, क्रय मूल्य जसलाई चाहिँ हामीले नेपालीमा इङ्ग्लिसमा सिपी भन्छौँ, त्यसको क्रय मूल्य कति छ त हाम्रो 80 छ। त्यसपछि विक्रय मूल्य बिमु, विक्रय मूल्य बिमु सिपी, यसको लागि बिमुलाई चाहिँ के भन्छ? एसपी, सेलिङ प्राइस कति छ त? 50 छ। अब यसमा देख्दै थाहा भइरहेछ घाटा लागेको छ, त्यसो भएपछि हाम्रो नुक्सानवाला फर्मुला लगाउनु पर्यो। नुक्सान कति भइरहेको छ? नोक्सान भनेको लस, लस नै लेखिदिउँ। नोक्सान भनेको लस, लस कति भइरहेको छ त हाम्रो 80 माइनस 50 है, 80 माइनस 50 गर्दाखेरि चाहिँ 80मा 50 घटाए 30, हाम्रो नोक्सान चाहिँ कति भएको रहेछ? 30 भएको रहेछ। अब नोक्सान प्रतिशत निकाल भन्यो भने चाहिँ नोक्सान प्रतिशत सोध्यो भने चाहिँ जति नोक्सान आएको छ त्यो तलपट्टि राख्ने, तलपट्टि चाहिँ के भन्दा सिपी क्रय मूल्य, त्यसलाई चाहिँ हामीले 100ले मल्टिप्लाई गर्ने। नोक्सान कति छ त? 30 छ। क्रय मूल्य कति छ त हाम्रो किनेको कतिमा त भन्दा 80मा किनेको, 80मा किनेको इन्टु 100ले मल्टिप्लाई गर्ने। 0 0 काट्यो। अब यो र यो काट्ने ठाउँै छैन, 3 छ यहाँनिर, 8 छ, यो र यो चाहिँ काट्न मिल्छ। 2 4 जा 8, 2 5 जा 10 गर्दा यहाँनिर 50 आयो। अझै पनि काट्न मिल्छ, 2 2 जा 4, 2 25 जा 50 भनेपछि अब काट्ने ठाउँ छैन। अब 25 र 3 मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि 2ले डिभाइड गर्नु पर्यो है। जति एन्सर आउँछ त्यति नै हो हाम्रो एन्सर। ल यो काम चाहिँ तपाईँहरूको कति एन्सर आयो त्यो चाहिँ तपाईँहरू निकालेर गर्नु है। अब हाम्रो सैन्यको चाहिँ अनलाइन क्लास छैन, यहाँ अनलाइन क्लासको नम्बर यतातिर दिएको छु होला, तर अनलाइन क्लास चाहिँ अब तपाईँहरूलाई जोइन हुन मिल्दैन किनकि हामीले एडमिसन क्लोज गरिसकेका छौँ। यदि प्रहरी जवानको लागि चाहिँ तपाईँहरू अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने चाहिँ यही वाट्सएप नम्बर 9812345519, यही वाट्सएप नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गरेर मजाले क्लास लिन सक्नुहुन्छ है। यो चाहिँ प्रहरी जवानको लागि है, पुलिस जवानको लागि। ल त सबैलाई बाई बाई, राम्रोसँग तयारी गर्नुहोस्, सबैको नाम निस्कियोस्, त्यही छ मेरो बधाई सबैजनालाई।